वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पुरा गरेन भने यसरी नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो? पर्दैन दिन। घन्टीमा कसैले पनि उम्मेदवार के अरे सदस्यता लिनु भएको छ भने च्यात्य हुन्छ। काम नगर्ने किन मान्ने? आउँछ विकल्प। तर यो देशलाई वर्षौंसम्म जसरी अन्यायमा पारिएको छ नि, त्यसको हिसाब त 21मा गर्नै पर्यो नि। अहिले नगरे कहिले गर्ने? रुवाउँदै रुवाउँदै जनतालाई लखेटेको हिसाब 21मा नगरे कहिले गर्ने? रोजगारीको सृजना नगरेर उद्योग कर कारखाना बन्द गरेको, तालचाल लगाएको हिसाब अहिले नगरे कहिले गर्ने? गरी खान्छु भन्दा घुस नखुवाइकन फाइल यताको उता नसर्ने, त्यसको हिसाब कहिले गर्ने? अहिले गर्ने, यसै पटक गर्ने, 21मा गर्ने। त हामी दुखेका मान्छे चराउँछौँ, तिनलाई दुखेको छैन। तिनले भ्रष्टाचारबाट कमाएको पैसाले आफ्नो महल ठडाएका छन्। हाम्रो गरिबको बस्तीमा आजसम्म पनि न्याय पुगेको छैन, हामी कराउँछौँ। मेरो निजी माग केही पनि होइन। नदुखेको मान्छे र दुखेको मान्छेको आवाज एउटै हुन्न। दुखेको मान्छे कराउँछ, चिच्याउँछ, रुन्छ। हामी दुखेका मान्छेको प्रतिनिधि हौँ। मैले मेरो दुखाइको कुरा गरेँ होइन, मेरो घाउ त ठिक होला, म आफ्नो अन्याय विरुद्ध आफै लडौँला, तर यो देशलाई वर्षौंसम्म जसरी अन्यायमा पारिएको छ नि, त्यसको हिसाब त 21मा गर्नै पर्यो नि। अहिले नगरे कहिले गर्ने? रुवाउँदै रुवाउँदै जनतालाई लखेटेको हिसाब 21मा नगरे कहिले गर्ने? रोजगारीको सृजना नगरेर उद्योग कर कारखाना बन्द गरेको, तालचाल लगाएको हिसाब अहिले नगरे कहिले गर्ने? गरी खान्छु भन्दा घुस नखुवाइकन फाइल यताको उता नसर्ने, त्यसको हिसाब कहिले गर्ने? अहिले गर्ने, यसै पटक गर्ने, 21मा गर्ने। तपाईँहरूले भन्नुभएको थियो तिमीहरू नयाँ नयाँ नफुट है केटा हो, मिल तिमीहरू भन्नुभएको थियो नि। हामी त 5 मिनटमा मिल्यौँ, हामीलाई मिल्न के आपत्ति छ? राम्रा मान्छे मिल्नलाई कोही आइतबार छैन, मिल्यौँ, हामी त मिलिसक्यौँ। मलाई यो तिमीलाई यो हामीलाई भाग बाँड्न चाहिएको छैन। जिम्मेवारी बाँडेका छौँ, पद बाँडेका छैनौँ। स्थायी सरकार, 5 वर्षको स्थायी सरकार, चुनाव चिन्ह एउटै, पार्टी एउटै, प्रधानमन्त्री एउटै, सभापति एउटै, एउटै मतपत्र पनि एउटै। स्थायी सरकार, कचकच गनगन झ्याउ झ्याउ झुझु केही होइन। स्पष्ट बहुमत तपाईँहरूले दिने हो। सके दुई तिहाई, दुई तिहाई भन्दा धेरै ठुलो कुरा हुन्छ होला। म त के भन्छु भने दुई तिहाई नै दिनुभयो भने अझ बढी सजिलो हुनेछ। हामी त कोसिस यही गरिरहेका छौँ। तर पनि कतिपय मान्छेले के भन्नुभएको छ भने होइन आधी भोट त यसो अलिअलि समानुपातिक मिलाएर दिनु पर्ला कि, केही राम्रो मान्छे नि उठेका छन्, एउटा चाहिँ प्रत्यक्ष दिनु पर्ला कि भनेर कतै भनेको सुनिरहेको हुन्छु। आधी भ्रष्टाचार राख्ने भए राख्नुहोस्, मलाई के भन्नुहुन्छ? होइन सबै भ्रष्टाचार फाल्ने कि आधी मात्र राख्ने, आधी र आधी कायम गर्ने, आधी फाल्ने हो, तपाईँ आफै भन्नुहोस्। सबै फाल्ने हो नि त। अनि सबै फाल्ने भए सबै भोट घन्टीमा नि, कुरै छैन होइन। घन्टीले काम गरेन भने सोचौँला, मै सोचौँला नि। अर्कोपल्ट 5 वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पुरा गरेन भने यसरी नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो? पर्दैन दिन। घन्टीमा कसैले पनि उम्मेदवार के अरे सदस्यता लिनु भएको छ भने च्यात्य हुन्छ। काम नगर्ने किन मान्ने? आउँछ विकल्प। लोकतन्त्रको चिन्ता गर्छन् यहाँ ठुला दलहरू, कति नै ठेक्कै उनले ल्याए जस्तो। लोकतन्त्र कुनै नेताले कुनै पार्टीले जोगाएको होइन, जनताले जोगाएको, जनताले जोगाउँछन्। आपत पर्यो, कुशासन चल्यो, परिवारवाद हाबी भयो भनेर जेनजी पुस्ताले आन्दोलन गरेको होइन। जेनजीले जोगाइदियो लोकतन्त्र, त्यो हो जोगाउने हो। हिंसात्मक नहुनु पर्थ्यो, भयो। तर 23 गते गोली नचलेको भए 24 गते विध्वंस हुन्थ्यो। को मान्छे आन्दोलित थिएन 24 गते? कसको घर घरबाट मान्छे आक्रोशित भएको थिएन? घर घरबाट मान्छे निस्केका थिए, किनकि बच्चाहरूमाथि गोली चलेको थियो। 23 गतेको गोलीले गर्दा 24 गतेको घटना भएको भन्ने कुरा हामीले बिर्सनु हुँदैन। नहुनु पर्थ्यो, भयो। सिंहदरबार जल्नु हुँदैन थियो, जल्यो। तर सिंहदरबार बनाउन सकिन्छ। अब बनाउने मात्र होइन, बदल्ने हो। बनाएर मात्र हुन्न। अब बनाएर मात्र हुँदैन साथी हो, अब बदल्नुपर्छ। त्यही बदल्ने अभियानका लागि म आज निस्किएको छु। यो सामान्य भेटघाटमा तपाईँहरू जम्मा भइसकेपछि दुई चारवटा कुरा मनका कुरा नभनिकन म पनि बोल्नुपर्ने मान्छे, तपाईँहरू पनि सुन्नुपर्ने मान्छे, बोल्ने पनि तयार सुन्ने पनि तयार भएपछि लौ न त भनेर मात्रै हो, यो चुनावी भाषण होइन। फेरि चुनावी कार्यक्रममा म पक्कै पनि आउनेछु। तबसम्मको लागि क्षेत्र नम्बर 2 को जिम्मा तपाईँहरूलाई सुम्पिएर म केही दिनपछि देश दौडामा निस्किनेछु। हस्, सबैको जय होस्, जय देश, जय घन्टी।